यतिखेर मसँग छोटो कुराकानी गर्नका लागि झापाली फुटबलमा एउटा पर्याय बनेका जलकुमार गुरुङ, जेके गुरुङसँग एउटा छोटो कुराकानी गर्न गइरहेका छौँ र अहिले चौथो मकमक झापा गोल्ड कप चलिरहेको छ, कस्तो लागिरहेछ यहाँलाई?
उपहार तपाईँ मध्येका एकजना भाग्यशाली दर्शक सेवाले साई बनाउनको लागि रु 100को टिकट लिएर हाम्रो टिकट सेवा प्रदायक ई सेवा मार्फत रु 100को टिकट लिएर यो रङ्गशाला प्रवेश गर्नुभएको थियो।
तपाईँले यहाँ देखिराख्नु भएको छ इन्द्रजीजी, अहिले झापा गोल्ड कप नियमित भनौँ न 4 वर्षदेखि निरन्तर चलिराखेको छ।
तपाईँ आजको दर्शकमध्ये भाग्यशाली दर्शकको रूपमा साबित हुनुभएको छ र तपाईँले प्राप्त गर्नुभएको छ हिल स्टार टेलिभिजन सेट।
अहिले देशमा करिब करिब 25-26वटा गोल्ड कप भइराखेको छ। त्यसमा अलिकति यो झापा गोल्ड कप चाहिँ पृथक छ, किनभने तपाईँहरूले देखिराख्नु भएको छ यहाँको वातावरण, दर्शक, खेलाडी र यहाँको म्यानेजमेन्ट होइन। त्यसो गर्दा लाग्छ यो झापा गोल्ड कप अन्यभन्दा अलिक पृथक छ इन्द्रजी।
निश्चय पनि अहिले झापा राजधानी बाहिरकै एउटा आकर्षक ग्राउन्डको रूपमा पनि यो डोमाला राजवंशी रङ्गशालालाई लिन्छ र यहाँ वर्षेनी यो गोल्ड कपमा मात्र नभएर यो रङ्गशालाको रेखदेख पनि गरिराख्नु भएको छ।
त्यसै गरी हिजो ई सेवा मार्फत टिकट हुनुहुने दर्शक महानुभाव मध्ये दुईजनालाई फाइनल आगामी 27 गते
के छ यसलाई अझ व्यवस्थित गर्नको लागि यहाँहरूले के कस्तो पहल गरिराख्नु भएको छ?
सञ्चालन हुने फाइनल प्रतिस्पर्धामा एक एकवटा गेट टिकट प्राप्त गर्नुहुनेछ।
खास केही चिज राम्रो बनाउनको लागि, व्यवस्थित बनाउनको लागि त्यति सजिलो छैन, तर हामीलाई थाहा छ भनौँ न खेल्नको लागि मैदान कस्तो बनाउनु पर्छ, कसरी बनाउनु पर्छ भन्ने कुरो, र हामीसँग सही प्राविधिक छ।
म त्यसको जानकारी गराउँछु। त्योभन्दा अगाडि हिल स्टार टेलिभिजन सेट प्रदान गरिदिनु हुन आजका भाग्यशाली दर्शक जसले रु 100को टिकट लिएर ई सेवा मार्फत रङ्गशाला प्रवेश गर्नुभएको थियो, दीपक पौडेललाई उपहार प्रदान गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
देशमा सही प्राविधिक नभएर पनि ग्राउन्डहरू अन्य ठाउँ त्यति राम्रो हुन सकेको छैन, खेल राम्रो हुन सकेको छैन। तर हामीले राम्ररी बुझेको छ यो के अरे ग्राउन्डलाई कसरी मेन्टेन गर्नुपर्छ, प्राविधिक कस्तो राख्नुपर्छ भन्ने कुरो हामीले सबै बुझेको हुनाले अहिले लाग्छ अहिले देशभरिबाट जुन यो हाम्रो चाहिँ विशेष गरेर यो ग्राउन्डको चाहिँ प्रशंसा गरेको छ इन्द्रजी, यसमा हामीलाई गौरव पनि लाग्छ।
यसै गरी ई सेवा मार्फत टिकट लिने दुईजना दर्शक महानुभावहरूमध्ये फोन नम्बर 98 034 83
निश्चय पनि झापा फुटबल क्लब 11 जुन छ अहिले एकदमै दर्शकले रुचाएको एउटा फुटबल क्लब हो र चाहिँ धेरै ठाउँमा चाहिँ जित पनि हासिल गरेको छ राजधानी बाहिर।
745, 98 034 83 745 फोन नम्बर बोक्नुहुने
तर झापा 11लाई अझ यहाँहरूले चाहिँ दरिलो एउटा क्लब बनाउनुको लागि के के काम गरिराख्नु भएको छ?
र अर्को नम्बर 98 049 38 300, 98 049 38 300, 9804 38300 मोबाइल नम्बर बोक्नुहुने दर्शक महानुभावले हाम्रो रङ्गशाला बाहिर रहेको ई सेवाको काउन्टरमा गएर फाइनलको लागि आफ्नो टिकट सुरक्षित गर्नुहुन र केही क्षणको अगाडि आफ्नो परिचय पत्र लिएर ई सेवाको टिकट काउन्टरमा गइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
होइन, हामीले यसलाई दरिलो बनाउनुको लागि सुरुदेखि नै अत्यन्त मेहनत गरेका छौँ। विशेष गरेर देशभरिका देश बाहिरका दर्शकहरूले झापा 11लाई मन परेको छ, त्यही अनुरूपले यो क्लबलाई पनि हामीले संस्थागत रूपबाट अगाडि बढाइराखेको छ। तर विविध कारणले गर्दाखेरि यसलाई जसरी चाहिँ अगाडि बढ्नु पर्थ्यो यसरी बढाउन सकिराखेको छैन। आशा छ भविष्यमा लाग्छ यो झापा 11 चाहिँ योभन्दा राम्रो बनाएर जाने हामीले चाहिँ गरेका छौँ। विशेष किनभने यो अघि पनि भने यो झापा 11 पनि पृथक छ, किनभने यसमा विशेष गरेर 300-400 चाहिँ भनौँ न हाम्रा चाहिँ सदस्यहरू हुनुहुन्छ होइन, करिब करिब 25,000 चाहिँ तिरेर चाहिँ सदस्य बन्नु भएको छ झापा गोल्ड कपको झापा चाहिँ के अरे 11को लागि।
र ई सेवाले बम्पर उपहार स्वरूप तपाईँ मध्येका एकजना भाग्यशाली दर्शकलाई फाइनलको दिन भक्तपुर, काठमाडौँ भद्रपुरको एउटा हवाई टिकट उपलब्ध गराउने समेत
त्यस कारणबाट मलाई लाग्छ यो झापा 11 अझै पनि यो भनौँ न देशमा होइन विदेशमा चाहिँ अझै पनि यो सशक्त भएर जान्छ भन्ने मलाई लागेको छ इन्द्रजी।
जानकारी गराउँदै आजको ई सेवा मार्फत उपहार टिकट, गेट टिकट प्राप्त गर्नुहुने र
निश्चय पनि यहाँ यसपालि हामीले सुनिरहेका छौँ कि यी सेवा मार्फत यसरी टिकट भइरहेछ र यहाँले अझ विदेशमा रहेर पनि धेरै अन्तर्राष्ट्रिय झापाली समाजले पनि सपोर्ट गरिराख्नु भएको छ।
सोही टिकट मार्फत प्रवेश गर्नुहुने एकजना दीपक पौडेल महामनीलाई हिल स्टार टेलिभिजन सेट प्राप्त गर्नुभएको छ।
विदेशमा रहेर यसरी हेरिराख्नु दर्शकहरूलाई के भन्नुहुन्छ?
तपाईँ सबैलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु।
तपाईँहरूलाई थाहै छ राम्रो गरेकोमा सबैले सहयोग गर्छ कि, किनभने हामीले पनि अब राम्रो गरेका छौँ, मेहनत गरेका छौँ, त्यही भएर देश विदेशमा भएका हाम्रा चाहिँ सम्पूर्ण सपोर्टरहरूले यति चाहिँ सहयोग गर्नु भएको छ, यति रमाउनु भएको छ, यति खुसी भएको छ, त्यसमा पनि हामीलाई गर्व लाग्छ इन्द्रजी।
मगमग झापा गोल्ड कपको चौथो संस्करण, ऐतिहासिक संस्करण अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिता 2075 को आजको प्रतिस्पर्धा
यहाँ विशेष गरिकन विदेशमा रहनेहरूलाई के यहाँ सन्देश दिन चाहनुहुन्छ?
र नेपाल पुलिस क्लब बीचको दोस्रो हाफको खेल पनि सुरु हुन लागिरहेको छ।
विदेशमा जो जो हुनुहुन्छ हाम्रो झापा गोल्ड कपका झापा 11का चाहिँ सपोर्टरहरू हुनुहुन्छ, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु।
अहिलेसम्म गोलरहित बराबरी खेलिरहेको छ दुवै टिम र भोलि फागुन 23 गते लाली रूपन्देही 11 फुटबल क्लब र पाहुना टोली क्याब्रुली फुटबल क्लब।
तपाईँहरूको साथ सहयोगले गर्दा हामीले चाहिँ यहाँको एउटा गर्ने मौका पाएको छ। त्यस कारणबाट सम्पूर्ण विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीलाई म फेरि पनि बधाई तथा शुभकामना दिन चाहन्छु।
धन्यवाद आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो जलकुमार गुरुङ।